Guys, welcome back to our channel. It's me Sadiksha र आज चाहिँ म फेरि नयाँ मुकबाङको साथ आइसकेको छु। र आजको मुकबाङमा चाहिँ मसँग यहाँ राइस छ, यहाँ चिकन करी छ, यहाँ चाहिँ हाम्रो ब्रोकली स्टिम गरेको छ होइन, यहाँ पापडहरू छ र यहाँ चाहिँ पहेँलो दाल छ मसँग, पानी पनि छ मसँग यता। र आजको मुकबाङमा चाहिँ अनफर्चुनेटली रजन छैन, रजन चाहिँ काम गएको छ। रजन हल्का बिजी भएको हुनाले चाहिँ हाम्रो टाइमिङ नमिलेको भएर चाहिँ मैले आज एक्लै मुकबाङ गर्न लागेको छु। होप मन पराइदिनुहुन्छ होला। र यति भन्दै म मेरो मुकबाङ सुरु गर्छु है त। ल, पहिला चाहिँ दालै हालौँ होइन, नुन पनि लागेको छ कि छैन चाख्नै पाइनँ। ल, सुरु गर्छु है त। तातो तातो छ, पहिले पापड पनि मुस्तीमा हालौँ होइन। First bite. Chicken wings. दामी। दामी भएछ। तातो छ तर। यो चाहिँ ब्रोकली। दामी। मलाई चाहिँ एकदम दाल मनपर्छ होइन, त्यही भएर म चाहिँ अलिक बढी दाल हाल्दैछु। ग्रेभी पनि मुसौँ। दामी। दामी।
हजुरहरूले पनि यो विङ्सको ग्रेभी खानु भएको छैन भने चाहिँ एकचोटि बनाएर खानु, लास्टै मिठो हुन्छ। दामी। साह्रै मिठो। दामी। साह्रै मिठो। मजाले पाकेछ। ला साथीहरू, अकबरे खुर्सानी त ल्याउनै बिर्सेँ। ठिकै छ। आज झन् स्पेसली अकबरे खान्छु भनेर लिएर आएको, बिर्सेँ। सरी, अगायो। मिठो भयो। दामी भयो साथीहरू, होइन? आज रजिन थिएन, त्यही पनि मिठो भयो। ल, हो, भिडियो मन पराइदिनु भयो होला साथीहरू, होइन? मन पराइदिएमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अरू के के भिडियो हेर्न चाहनुहुन्छ त्यसमा पनि कमेन्ट गरिदिनु होला।
हजुरहरूको कमेन्ट एकदम महत्त्वपूर्ण छ, होइन? हामीहरू सब कमेन्ट हेर्छौँ साथीहरू, होइन? अनि हजुरहरूले भनेको अनुसारकै बनाउन पनि खोज्दैछौँ। अब नेक्स्ट भिडियो चाहिँ होपफुल्ली रजनसँगै बनाउँछु म। ल, see you next video, guys, bye.